हेर्दै हुनुहुन्छ तपाईँ न्युरोड चोक, मेन चोक हो यो न्युरोड बजार, विशाल बजार भन्छ यसमा। यो न्युरोड ठाउँमा चाहिँ देश विदेशबाट चाहिँ मानिसहरू चाहिँ काठमाडौँ आएपछि चाहिँ एकचोटि चाहिँ न्युरोड चाहिँ पसेर नै जान्छ। किनभने न्युरोडको एउटा खास विशेषता छ, यो राणाकालदेखि नै हैन यहाँको चाहिँ व्यापार व्यवसायहरू किनमेल चाहिँ यहाँको चाहिँ एउटा अर्कै रूप छ। यहाँनिर गाडी मोटर ल्याएर चाहिँ ग्राहकहरूले चाहिँ किन्नु सट्टा नि यहाँ पैदल हिँडेर चाहिँ यहाँको न्युरोडको चाहिँ यो इतिहास जस्तै घरहरू छ, हेर्नुहोस् पुराना पुराना भवनहरू छन्। यसको दृश्य हेर्दै आनन्द लिएर चाहिँ यहाँ चाहिँ आउनु भएर चाहिँ यहाँका सामानहरू हरेक प्रकारका सामानहरू, हरेक किसिमका सामानहरू यो न्युरोड बजारमा पाउने भएको कारणले गर्दाखेरि चाहिँ धेरै टाढाटाढोबाट पनि न्युरोड बजार आउनुहुन्छ र यसरी पैदल हिँडेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो सपिङ गर्नुहुन्छ। हेर्नुहोस् कति राम्रो छ यहाँ। यहाँ यस्तो पैदलमा हिँडडुल गरेर सामान खरिद्दाखेरि यसको मजै अर्को छ। तर वास्तवमा यहाँनिर विरोध गर्नेहरू पनि धेरै रहेछन्, किनभने यो न्युरोड बजारमा चाहिँ एउटा चाहिँ ठुलो सडक बनाएर चाहिँ यहाँ गाडी मोटर ले दौडाउने, यहाँको वातावरण दूषित गर्ने हैन, त्यस्ता काम भएपछि यहाँ के हुन्छ भने बजारहरू विस्थापित हुने जाने क्रम हुन्छ र एक्सिडेन्ट घटना पनि बढ्दै जाने हुन्छ। त्यस कारणले यसलाई समर्थन गर्नको लागि, न्युरोडको इतिहासलाई बचाउनको लागि चाहिँ जुन अहिलेको हाल वर्तमान बालेन शाहले चाहिँ जुन यो हिँड्ने पेटी चाहिँ हैन, फुटपाथ पेटी चाहिँ अलिकति बढाउनु पर्छ। किनभने यो बाटो चौडाइ गरेर यसको कुनै पनि फाइदा उपलब्धि छैन। किनभने अगाडि इन्द्र मन्दिरको चोक छ, त्यहाँ नै इन्द्र चोक छ, त्यहाँ इन्द्र भगवानको मन्दिर छ। अब त्यहाँबाट चारैतिरबाट जाने त बाटो छ, तर त्यहाँनिर कस्तो छ भने 10 फिट 8 फिटको बाटो बाहेक अरू चौडाइ छैन। अब यो यत्रो बाटो वारपार भएको भए चाहिँ यो वारपार गर्नुपर्ने बाध्यता हुन्थ्यो, तर इन्द्र चोक यो 100 मिटरको पर मात्रै त्यहाँ टुङ्गिन्छ। तर टुङ्गेको कारणले गर्दाखेरि यो बाटोलाई चाहिँ ठुलो चौडाइ गरेर चाहिँ हिँड्ने बटुवाहरू, पैदल यात्रा चल्ने आमा बुवा दाजुभाइ दिदीबहिनी भाइ बहिनीहरू सानादेखि लिएर वृद्धसम्म हिँड्ने त्यस्ता खाले नागरिकहरूलाई चाहिँ सडक ठुलो भन्दा पनि यो फाटफुट यो पेटी चाहिँ ठुलो गर्नुपर्छ भन्ने राहत भन्नेको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ बालेनले चाहिँ जुन फुटपाथ पेटी चाहिँ ठुलो गरेको अवस्थामा चाहिँ हामीले साथ सहयोग गर्नुपर्छ। यसले गर्दाखेरि कुनै पनि बाहिर बाहिर आएका या काठमाडौँ, ललितपुर, भक्तपुरमा बस्नुभएका नागरिकहरूले चाहिँ सहज रूपले किनमेल गरेर चाहिँ यहाँको चाहिँ आनन्द महसुस गरेर चाहिँ आफ्नो गन्तव्यतिर जानु सक्नुहुन्छ। त्यस कारणले म के भन्छु भने बालेनलाई खुलेर सपोर्ट गरौँ, बालेनको विरोध नगर्नु। हेर्नुहोस् यो पसलमा आज कति अब भनौँ न भिडभाड छ हैन। अब यो हिँड्ने पैदल यात्रुको चाहिँ पेटी सानो छ, कति व्यस्त सडक छ।